सम्भव भइसकेको छ कि सामाजिक सञ्जालमा हामीले सत्य बोले पनि त्यो अपच हुने परिस्थिति छ र हामीले जे कुराहरू बोलिराखेका हुन्छौँ, बोल्दै गर्दाखेरि अस्ति भर्खर पनि हामीले एउटा छोटो प्रेस मिट गरेका थियौँ। मैले त्यहाँ आएको कमेन्टहरू म पहिला हेर्दैन थिएँ, हुन त म बोल्दैन पनि थिएँ, अस्ति बोलिहालेँ र के प्रतिक्रिया आउँदो रहेछ त हामीले बोलेका राखेका विचारहरूमा के प्रतिक्रिया आउँदो रहेछ भनेर तपाईँहरूले हालेको भिडियोको तल मैले हेर्दै जाँदाखेरि यस्तो किसिमको कमेन्टहरू त्यहाँ चाहिँ आएको पाएँ कि जहाँ सत्य मान्छेलाई पस्न छोडिसकेको छ र ती व्यक्तिहरू कस्ता थिए भन्ने कुरा नि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो सायद कसैबाट चाहिँ परिचालित अथवा एउटै व्यक्तिले सयौँ फेसबुकहरू सब बनाएर, हुन त दुर्गा प्रसाईजीले 2000 जना चाहिँ रासोपाले चाहिँ गाली गर्नको लागि कर्मचारी राखेको छ भन्नुहुन्थ्यो, सायद त्यही पनि हुनसक्छ। तर सबैको हेर्दाखेरि प्रोफाइल लक गरिएको छ र तथा नाम गाली गरिएको छ र सबैको गालीको शैली भनेको एकै किसिमको छ। यसबाट प्रश्न हुन चाहिँ सक्छ कि सामाजिक सञ्जालमा हामीलाई गाली गर्नको लागि र यो सत्यलाई लुकाउनको लागि चाहिँ एउटा टिम संयन्त्र खडा गरिएको छ र हामी डराएका छैनौँ, हामी त्यसबाट आत्तिएका छैनौँ। हामी तपाईँहरूको के प्रतिक्रिया आउँछ भन्ने कुरामा हामीले खासै त्यति चासो त राख्नु हुँदैन, किनभने सत्य के हो, मेरो बाउले गल्ती गरे पनि मैले सत्यलाई सत्य भन्न सक्नुपर्छ र गलत गऱ्यो भने गलतलाई गलत भन्न सक्नुपर्छ। हामी आज त्यो अवस्थामा पुगेका छौँ र म सबभन्दा पहिला त सबैलाई वास्तविकता बुझेर मात्र यो प्रतिक्रिया जनाउनको लागि सचेत नागरिकको हैसियतमा तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। हुन त हामी यो सरकारको विषयमा हामी सरकारको प्रतिपक्ष त होइन, एक हिसाबले भन्दा हामी सरकारको प्रतिपक्ष होइन, तर अर्को हिसाबले भन्दाखेरि सरकारको हामी बलियो प्रतिपक्षी हो। किनभने सरकार जुन एउटा 182 को सिट लिएर सरकार एउटा जुन स्थानमा लगभग लगभग दुई तिहाईको नजिक छ, प्रतिपक्ष दल भन्ने नेपाली काङ्ग्रेस निकै कम सङ्ख्यामा साँघुरिएर संसदको एउटा कुनामा आफ्नो केही सानो सानो स्वरहरू राखेर आफ्नो प्रतिक्रियाहरू जनाइराखेका छ। त्यो अपुग हुन सक्छ र संसदमा जो अहिले नयाँ सांसदहरू जानु भएको छ, हामीले नयाँ खोजेका पनि थियौँ, नयाँ जानु पनि भएको छ, तर उहाँहरूलाई संसदीय मर्यादा थाहा छैन। उहाँहरू त अभियन्ता हो, एक्टिभिस्ट हो, उहाँहरूलाई राजनीतिक समस्या थाहा छ, समस्या थाहा छ, समाधान थाहा छैन र उनीहरू गलत बाटोमा जान सक्छन् र हामीले त्यसलाई सचेत गराउने काम हामीले गरिरहेछौँ र त्यस अर्थमा हामी सबैभन्दा बलियो प्रतिपक्षको रूपमा हामी सडकमा छौँ। हामी यसो भन्दै गर्दा सरकारका केही कमजोरीहरू हामीले औँल्याउनै पर्ने हुन्छ। हामी चाहन्छौँ राजनीतिक स्थायित्व हाम्रो जेनजी आन्दोलनको एउटा मर्म थियो। 182 सिट ल्याएर पनि रासोपाको सरकार ढुलमुल ढुलमुलको अवस्थामा छ। हामीले केही सूचनाहरू पाएका छौँ, केही महिनापछि यो पार्टी पनि विभाजन हुने खतरा बढिराखेको छ। हामी त्यो चाहन्नौँ, रासोपा फुट्नु हुँदैन। तर रासोपाले र अहिलेको सरकारले जुन किसिमको आफ्ना गतिविधिहरू गरिराखेको छ त्यसमा हामी सचेत गराउन चाहन्छौँ र उनीहरूलाई हामी सुझाव दिन चाहन्छौँ। हुन त चुनाव अगाडि उहाँहरूले भन्नुहुन्थ्यो राजनीतिक नियुक्तिको उहाँहरूले कडा विरोध पनि गर्नुहुन्थ्यो, तर हामीले चुनाव पछि सरकार बन्ने लगत्तै हामीले राजनीतिक नियुक्ति, हुन त अरूले गरेको मात्र, पुराना दल कङ्ग्रेस एमाले माओवादीले गरेको मात्र राजनीतिक नियुक्ति हुने र रासोपाले गरेको अथवा बालेन सरकारले गरेको राजनीतिक नियुक्ति नहुने हो भने, यदि त्यस्तो हो भने फरक होला। तर हिजो जुन तरिकाले राजनीतिक नियुक्ति गरिन्थ्यो अहिले पछि पनि त्यही तरिकाले राजनीतिक नियुक्ति गरेको छ। हुन त पहिलाकाले हल्ला गर्दैन्थे, सोसल मिडियामा त्यति पोस्ट त थिएनन्, अहिलेकाले चाहिँ सोसल मिडियामा अलि धेरै हल्ला गर्न जानेका छन्, त्यही भएर पनि होला राजनीतिक नियुक्ति चाहिँ हामीले चाहिँ फरक ढङ्गबाट गऱ्यौँ, राजनीतिक नियुक्ति नै होइन यो भन्ने कुराहरू गर्नुभएको छ। सबभन्दा पहिला त राजनीतिक नियुक्ति गर्नको लागि उहाँहरूले आफ्नो मान्छे भर्ना गर्नको लागि स्पष्ट भने हुन्छ, 1500 भन्दा धेरै मान्छेहरूलाई एकै सर्टमा उनीहरूले जागिर चैट बनाइदिनु भयो, तर सबै मान्छे कसरी भर्ना गर्नुभन्दा आफ्नै गर्नुभयो। अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेन, अब देखिँदाखेरि प्रधानमन्त्री बालेन देखिए पनि हर्ताकर्ता त सबै कुमार बेन हो। अब कुमार बेनजी सच्चिनुपर्ने अवस्था छ। उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँको पारिवारिक जुन हिजोका नेताहरूले जुन किसिमको चाहिँ गर्नुहुन्थ्यो, एउटा परिवारभित्र एउटा कब्जा गरेर सरकारलाई एउटा जुन संयन्त्रबाट चलाउनु खोज्नुहुन्थ्यो, अहिले उहाँको परिवार हाबी भएको छ। उहाँका दिदीबहिनी, चेलीबहिनी, भान्जा भान्जी, दाई सबैलाई नियुक्ति चाहिएको छ। अहिले प्रधानमन्त्री यो विषयमा कतिको विज्ञ अनभिज्ञ के हुन्छ हामीलाई थाहा छैन। र अर्को कुरा उहाँहरू मेरिटोक्रेसीको पनि खुब कुरा गर्नुहुन्थ्यो। हामी चाहिँ मेरिटोक्रेसीलाई चाहिँ हामी प्रमुख प्रमुख प्राथमिकता दिन्छौँ भन्नुहुन्थ्यो। अब अहिले गर्दै जाँदाखेरि 4 नम्बरको वरीयतामा 4 नम्बरको प्रधान न्यायाधीशलाई 4 नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनु भयो, यो कस्तो किसिमको मेरिटोक्रेसी हो? 36 नम्बरको मुख्य सचिवलाई मुख्य सचिव बनाउनु भयो, कस्तो मेरिटोक्रेसी हो? 3 नम्बरमा भएको डिआइजीलाई 1 नम्बरमा राखेर एआइजी बनाउनु भयो, कस्तो किसिमको मेरिटोक्रेसी हो? यसमा तपाईँहरू एकदमै सचिनु जरुरी छ। यसले सकारात्मक सन्देश दिएको छ नि यो सरकारलाई सुझाव। अब यो सँगसँगै सेनाको विषयमा एकदमै गम्भीर हुन जरुरी छ। नेपाली सेना हुन त हामीले देखेका छौँ, जति बेला आफ्नो परमाधिपति तत्कालीन राजालाई पनि जोगाउन नसकेको नेपाली सेनाले अब यो देश जोगाउला भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर भर गर्न सकिन्न। किनभने हामीले देख्यौँ जेनजी विद्रोहको बेला हामीले नै चाहिँ अनाउन्स गऱ्यौँ, मिराज ढुङ्गाना यही हुनुहुन्छ। जेनजीको बेला आफ्नो परमाधिपति राष्ट्रपतिको निवास आर्मीले चाहेको भए जोगाउन सक्थ्यो, भलै अलिक ठुलो क्षति हुन्थ्यो होला, संसद भवन जोगाउने क्रममा अलिक क्षति, मानवीय क्षति बढी हुन्थ्यो होला, तर सिंहदरबार सहजै जोगाउन सक्थ्यो। र अहिले त्यति बेला ननिस्किएको सेना जहाँ प्रहरीले गोली हानिरहेको थियो, घाइते हुनुहुन्थ्यो, घाइते साथीहरूलाई बाहिर सेनाका साथीहरूले चाहिँ बुलेट निकालेर ब्यान्डिङ गर्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ सामान्य एउटा सुकुम्बासीलाई हटाउने क्रममा सेना परिचालन हुन्छ, सामान्य एउटा कहीँ हिंसा भड्किने अवस्था आयो भने सेना परिचालन हुन्छ। अस्ति हामी दिल्ली पनि गएर आयौँ, जन्तर मन्तर। हामी त्यहाँको सरकारले त्यत्रो पचासौँ हजार मान्छेहरूलाई कसरी नियन्त्रण गर्यो, कसरी चाहिँ मानवीय क्षति नभइकन त्यसलाई चाहिँ नियन्त्रण गर्यो भन्ने एउटा अवलोकन पनि गर्न गएका थियौँ हामी। हतियारको हिसाब गर्ने हो भने त त्यहाँ त निकै ठुला ठुला हतियारहरू थिए, तर काहीँ पनि ती हतियारहरू घातक हतियार प्रयोग भएको पाइएन। तर नेपालमा त्यस्ता ठुला, नेपालमा त यदि क्षेप्यास्त्र हुन्थ्यो भने त्यति बेला आन्दोलन बेला यो त्यति बेला सरकारले क्षेप्यास्त्र हान्थ्यो होला, अहिले पनि हान्छ। र त्यति बेलाको सरकार चाहिँ हत्यारा थियो भने यो सरकारलाई नि हत्यारा हो भन्न हामी हिचकिचाउनु पर्दैन, जसको 4जना व्यक्तिहरू पछिल्लो समयमा ज्यान गुमाउनु पर्यो जो गोली लागेर। हुन त त्यति मात्र होइन, दसौँजना साथीहरू चाहिँ निराश भएर आफ्नो ज्यानलाई आहुति दिनुभयो, आत्मदाह गर्नुभयो। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, हामी जिउँदैछौँ, अझै नेपाली जनताहरू जिउँदैछ। एक लेभलमा हामीले गल्ती गऱ्यौँ, तर हामी अब फेरि त्यो गल्ती दोहोऱ्याउन चाहन्नौँ।